नमस्कार, सिक्किम क्रोनिकलमा तपाईहरुलाई स्वागत छ। अहिले हामी समक्ष आइटिआइ क्युजिङका यहाँ फ्याकल्टीहरू हुनुहुन्छ र विशेष गरी विद्यार्थीहरूको निम्ति, कतिपय ड्रप आउट नानीहरूको निम्ति धेरै प्रोग्राम पोलिसिसहरू त्यहाँ आइटिआईमा रहेको हामीले जानकारी पाएर के कस्तो कार्यक्रमहरू रहेको छ त्यसबारे इन्फर्मेसन लिन तपाईँहरू समक्ष आएका छौँ र तपाईँहरू सबैजनालाई स्वागत छ है। जानकारी पायौँ हामीले त्यहाँ एकदमै नानीहरूको लागि थुप्रो फेसिलिटी छ तर नानीहरूले त्यसको फाइदा उठाइरहेका छैनन् भनेर है। के भन्न चाहनुहुन्छ? तपाईँको नाम?
मेरो नाम मोहनदास शर्मा, म गभर्मेन्ट आइटिआइ क्युजिङको एकदमै फ्याकल्टी स्टाफ हुनुहुन्छ। मसँग दिवान छेत्री वेल्डरको हुनुहुन्छ र अनिमेश ठकुरी सिभिल इन्जिनियरिङको हुनुहुन्छ।
हजुर।
आजको यो नसामुक्त सिक्किम जुन प्रोग्राममा तपाईँ सिक्किम क्रोनिकलले हामीलाई पनि एउटा मौका दिनुभएकोमा हामी सिक्किम क्रोनिकललाई सर्वप्रथम धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अनि यो आजको प्रोग्राममा यहाँका आज पञ्चायत प्रेसिडेन्ट सरले हामीलाई पनि एउटा निमन्त्रणा दिएर हामी पनि यहाँ आउन पायौँ र सहभागी हुन पायौँ। अनि यसमा आज हामी आउँदाखेरि हामीलाई खुसी पनि लाग्यो। आज हाम्रो यो आजको प्रोग्राम रहेछ नसामुक्त अभियान सिक्किम। आज सिक्किम नसाले ग्रस्त भएको छ भन्ने कुरामा आज यहाँ उठिरहेको छ। यो कहीँ न कहीँ गएर किन के रहेछ, यो आइटिआईसँग कसरी मेल खायो मलाई लाग्दछ भन्दाखेरि आज हाम्रो नानीहरू एकदमै पढेर गएको गएकै छन् तर कहाँ पढ्दैछन् भने कहाँ पुग्दैछन् भन्ने कुरा याद छैन। अनि माथि पुगिसकेपछि उनीहरू ठक्कर खाएर डिप्रेसन भएर नराम्रो नराम्रो खानामा लागिरहेका छन्। तर आइटिआई चाहिँ एउटा यस्तो चिज हो जहाँ डिफ्रेन्ट डिफ्रेन्ट स्किल तपाईँहरूलाई हामीले सिकाउन सकिन्छ। जुन स्किल सिकिसकेपछि नानीहरू गएर आफ्नो आफ्नो फिल्डमा सहजै आफूले काम गर्न सक्न सक्छन्। एकापट्टि उहाँहरूको एजुकेसन डिग्री हुन्छ भने यताबाट आइटिआईले एउटा टेक्निकल एजुकेसन दिन सक्छ। आज जापान, चाइना, हामीले युएसलाई हेऱ्यौँ भने त्यहाँ स्किल पर्सेन्ट बेसी पाइन्छ र देशै आज धेरै विकसित भएर गएको छ। आज भइरस आज हाम्रो सिक्किममा made in Sikkim, made in India भन्ने चिज हामीले कम्ती नै पाउन चाहन्छौँ। किन भन्दाखेरि चाहिँ हाम्रो आज इन्डियामा एउटा सिक्किममा यस्तो खालको कल्चर भएको छ, टेक्निकल एजुकेसन स्किलिङपट्टि हाम्रो नानीहरू फोकस गरेको छैन। हाम्रो मोटो के हो भन्दाखेरि एजुकेसन नपढ्ने नै पढौँ, मास्टर्स पनि गरौँ, ग्रेजुएसन पनि गरौँ, प्लस टू पनि गरौँ, 10 पनि गरौँ, जम्मै पढ्ने पनि पढौँ, तर सँगसँगै एउटा स्किल आफ्नोमा छ भने काहीँ न काहीँ त्यो स्किलले गर्दा काम लाग्छ भन्ने हामी एउटा यो मेसेज लिन आएको छौँ। अनि क्युजिङ आइटिआईले कस्तो कस्तो एउटा स्किलिङपट्टि ध्यान दिँदैछ भन्दाखेरि चाहिँ तपाईँको त एउटा छ सिभिल इन्जिनियरिङ एसिस्टेन्ट जुन 2 इयर्सको कोर्स छ, जसमा क्लास 10मा उसले म्याथ र साइन्स मजाले पास गरेर सबै सब्जेक्टमा राम्रो पर्सेन्टेज छ भने उसले पढ्न पाउँछ। अनि त्यो 2 इयर्सको कोर्स गरिसकेपछि उसलाई हामी डिफ्रेन्ट अर्गनाइजेसन फिल्डमा हामी प्लेसमेन्ट पनि हामीले दिइरहेको छौँ र हाम्रो आइटिआई क्युजिङबाट भइ पनि रहेको छ। अर्को छ तपाईँको ह्युमन रिसोर्स एक्जिक्युटिभ जुन चाहिँ एमबिए कोर्स छ, त्यो चाहिँ त्यसलाई घटाएर गभर्मेन्ट अफ इन्डियाले चाहिँ सानो स्किम बनाएर चाहिँ तपाईँको एसिस्टेन्ट एचआरको यो इन्टरभ्यू गरिन्छ। त्यो सकेपछि चाहिँ तपाईँको फार्मा कम्पनीमा त एमबिए गरेकोलाई मात्रै एचआर पोस्टमा दिन्छ, तर हाम्रो आइटिआईमा त्यो एचआर कोर्स पढेको नानीले चाहिँ एसिस्टेन्ट एचआरमा एप्लाई गरेर उसले आफ्नो जीविका यसरी चलाउन सक्छ, स्किल हुनसक्छ भने। अर्को छ फ्रन्ट अफिस एसिस्टेन्ट, यो 1 इयरको कोर्स छ, यो पनि क्लास 10 पासै हुनु पर्यो। आज हाम्रो सिक्किममा होटल इन्डस्ट्री तपाईँको होमस्टेहरू धेरै धेरै खोलिएर गएको छ, तर हाम्रो सिक्किमकै मान्छेले चलाउन नसकेको कारण चाहिँ किन भन्दाखेरि काहीँ न काहीँ यसमा एउटा ल्याक, एजुकेसन ल्याक भएकोले गर्दा, ट्रेनिङ नभएकोले गर्दाखेरि चाहिँ यो 1 इयरको कोर्समा चाहिँ त्यो होटल विषयमा तपाईँको होमस्टे विषयमा पुरा पढाएर नानीलाई यस्तो सक्षम बनाइन्छ ताकि उहाँ पास आउट भइसकेपछि काम गर्छु भने उसले काम गर्न सक्छ र काम गर्दिनँ भन्यो भने उसलाई 1 इयरको बादमा ऊ होटल इन्डस्ट्री एकदम चलाउन सक्षम भएर अगाडि बढेर जान्छ। र सिक्किममा त एउटा टुरिज्म बढेर गएको छ, यो कोर्सले सिक्किमको नानीहरूलाई एकदमै राम्रो फाइदामन्द दिन्छ भन्ने पनि मलाई आशा लाग्दछ। अर्को छ computer hardware and network maintenance भन्ने छ। यो तपाईँको बेसिक कम्प्युटर पनि सिकाइन्छ, हार्डवेयर पार्ट्स पनि सिकाइन्छ, सिसी क्यामेरा इन्स्टल गर्न पनि सिकाइन्छ भने अर्को ल्यान्ड कनेक्सन पनि सिकाइन्छ। एउटै कोर्सले 3-4वटा एउटा अफर दिँदैछ, जुन चाहिँ पढिसकेपछि हामी राम्रो राम्रो अर्गनाइजेसनमा प्लेसमेन्ट पनि गर्दैछौँ र उसले पढिसकेर हार्डवेयरको दोकान खोल्छु भने पनि उसले गर्न सक्छ। अर्को छ मेसिनिस्ट भन्ने छ, यो मेकानिकल ट्रेड हो, जुन चाहिँ गाडीको पार्ट्सहरू, जुन चाहिँ अटोमोबाइलको पार्ट्सहरू जुन सिक्किममा बनिँदैन, सिलगढीमा गएर बनिँदैछ आज। धेरै यो तपाईँको एक्सेलहरू, साफ्टहरू भन्ने यहाँ सिक्किममा त्यति बनिएको छैन। किन भन्दा एउटा लेथ मेसिन भन्ने हुन्छ, त्यो चाहिँ हाम्रो सिक्किममा कम्ती छ र चलाउने मान्छे धेरै कम्ती भएकोले गर्दा यो बनिएको छैन। अनि यो कोर्स गरिसकेर उसले बिजनेस सेटअप गर्छु भन्यो भने पनि अटोमोबाइल सेक्टरमा उसको एकदमै फाइदामन्द छ र कामै गर्छु भने पनि मेकानिकल हामी फिल्डमा उसलाई प्लेसमेन्ट दिन्छौँ भने। अर्को छ वेल्डर ट्रेड भन्ने। आज त हाम्रो सिक्किममा यो सुन्दाखेरि चाहिँ वेल्डर भन्ने सुनिन्छ, तर जुनै पनि गभर्मेन्ट सेक्टरमा होस् चाहे प्राइभेट सेक्टरमा होस्, जसले पनि बिल्डिङ बनाएपछि ट्रस्ट लाउने एउटा महत्त्व चलेर गएको छ। अनि हजुर कपी गर्ने गरेको छ।
यहाँ छिटो कपी गर्छ नि त, एउटाले जे गरे त्यही गर्ने।
अनि त्यही कारणले गर्दाखेरि चाहिँ यदि वेल्डर ट्रेडबाट चाहिँ वेल्डिङै गर्नुपर्छ, लेबरै हुनुपर्छ भन्ने हाम्रो आइटिआईको मकसद होइन। उसले त्यो कुरा पढिसकेपछि टोटल फलामहरूको बारेमा पुरा डिटेल्समा पढाएर सिकाइन्छ।
अनि वेल्डिङ कसरी गरिन्छ भन्ने डिफ्रेन्ट 4-5 टाइपको वेल्डिङ बारेमा ट्रेनिङ दिइन्छ। अनि उसले गइसकेपछि आजको दिनमा सिक्किममा जहीँ त्यहीँ ट्रस लाउने प्रथा चलिरहेको छ। उसले त्यो जग्गामा ठिका लिएर ऊ मालिक भएर आफूले आफू एकदम आफू त्यो उसमा जग्गामा पुग्न सक्छ र हामी प्लेसमेन्ट पनि हामी दिइरहेको छौँ। अनि क्युजिङ आइटिआईकोले प्लेसमेन्टको कुरा गर्नु भने यसपालि लगभग हाम्रोमा 100मा हामीले 80% नानीहरूलाई प्लेसमेन्ट दिइसकेको छौँ। जस्तो तपाईँको यो एनबिल केबल्सले 70,000 पर मन्थ गरेर हाम्रोबाट नानीहरू 23जना नानीहरू प्लेसमेन्ट भइसकेको छ भने भिगाटले पनि हाम्रो जति पनि रेस्ट रहेको मेकानिकल डिपार्टमेन्ट या कम्प्युटर डिपार्टमेन्टको नानीहरूलाई प्लेसमेन्ट भइसकेको छ भने
भनेपछि वर्ल्डमा नै यो जुन चाहिँ टेक्निकल है स्किल एकदमै डिमान्ड छ, तर सिक्किममा त्यो कुरा थाहा हुँदा हुँदै पनि सिक्किमको एउटा जुन चाहिँ इजी मनीपट्टि जुन हाम्रो नानीहरू हाम्रो मानिसहरू त्यतापट्टि बेसी लक्षित भएकोले गर्दाखेरि पनि यो कुरा हाम्रो स्टेटमा हुँदा हुँदै पनि त्यसरी ध्यान दिँदैन नि त। जस्तै तपाईँले भन्नुभयो 70,000मा तपाईँले प्लेसमेन्ट दिइरहनु भएको छ। आज यहाँ यस्तो उदाहरण पनि छ जुन चाहिँ गभर्मेन्ट जबपट्टि जाने जुन चाहिँ एउटा भनौँ एउटा बिमारी, म सिक्किमको बिमारी भन्छु गभर्मेन्ट जबलाई है। हुनु त अब मैले गरेको छुइनँ र उसले बिमारी भन्छ भन्ने पनि सोच्छ होला, तर आज यस्तो स्थिति पनि छ प्राइभेट सेक्टरमा 30-40 हजार 50 हजार खानेहरू पनि आज छोडेर गभर्मेन्ट जबमा आइपुग्दा उहाँहरूले काहीँ दुःख पाइरहेको कुराहरू पनि उठिरहेको छ है। के लाग्छ मिस, कस्तो प्रकारले नानीहरूले सिरियसली प्रकारले यो क्षेत्रमा आउनुपर्छ र कसरी आउन सकिन्छ, तपाईँहरूको इन्स्टिट्युटमा कसरी उहाँहरूले एडमिसन पाउन सकिन्छ?
हाम्रोमा चाहिँ तपाईँको यो चाहिँ अब गभर्मेन्टको हो, पुरै स्किल डिपार्टमेन्ट गभर्मेन्टको पर्दछ। अनि लोकल जसको चाहिँ सिवाई छ, बाबाको सिवाई हुनुपऱ्यो या नानीको सिवाई हुनुपऱ्यो, अनि उसले आएर एडमिसन गर्दाखेरि गऱ्यो भने उसलाई फ्री अफ कस्ट हो, केही पनि लागेन। अनि उसलाई पढ्दाखेरि पर मन्थ गभर्मेन्ट अफ सिक्किमले चाहिँ तपाईँको 1500 पर मन्थ उसलाई स्टाइफन्ड पैसा पनि दिँदैछ।
पैसा पनि पाउँछ।
अनि यदि हामीले क्युजिङ आइटिआईमा चाहिँ हामीले होस्टेल पनि बोइज गर्ल्सलाई फ्री अफ कस्ट, बसेको एकै रुपियाँ लिएको छैन, खाएको चार्ज चाहिँ जहाँ पनि लाग्दैछ, खालि त्यसको मात्रै छ। अनि हामीले प्लेसमेन्ट पनि दिँदैछौँ। अब म के भन्न चाहन्छु भन्दाखेरि खालि हाम्रो आइटिआईमा चाहिँ 10 फेल कम्पार्ट भएको, 12मा कम्पार्ट भएको अनि कहीँ जग्गा नपाएकोले मात्रै नसोचेर म चाहिँ के भन्छु, जो मास्टर्स गरेर बस्नु भएको छ, राम्रो राम्रो पढेको छ, किन भन्दा हाम्रो आइटिआई क्युजिङले एउटा टिचरहरू पनि रिप्युटेड टिचरहरू एसपिएससी क्र्याक गरेर आउनु भएको छ, एकदमै डिफ्रेन्ट डिफ्रेन्ट फिल्डमा आउनु भएको छ।
जो राम्रो पढेको छ उहाँ
र बाहिरसम्म हाम्रो एचआरको टिचर त एमबिए गरेर बाहिर दुबईमा उहाँले धेरै वर्ष काम गरेर आउनु भएको छ एचआर म्यानेजमेन्टपट्टि। अनि हाम्रो इन्डियामा मात्रै नभएर फरेन कन्ट्रीमा पनि एउटा पहुँच भएको एउटा आइटिआई क्युजिङ एउटा हब बनियो। त्यही कारणले गर्दा प्लेसमेन्ट पनि हामी त्यस्तो खालको नानीहरू भेट्यौँ भने हामीले राम्रो राम्रो कम्पनीमा प्लेसमेन्ट दिन सक्छौँ, एउटा कुरा। अर्को चाहिँ तपाईँ मास्टर्स गरेर बस्नु भएको छ भने आइटिआई भनिसकेर तपाईँले त्यस्तो खालको नसोच्नुहोस्, तपाईँ पहिला स्किल बनिनुहोस्, आफैले आफैले स्किलफुल पर्सन बनाउनुहोस्, अनि तपाईँको त्यो डिग्रीको पनि भ्यालु हुन्छ है। तपाईँ स्किल हुनुभयो भने
तपाईँले कामै गर्नु सक्नु भने पनि आफ्नै घरको लागि पनि प्रयोगमा आइन्छ नि त,
एकदम एकदम। अहिले यो सिक्किम गभर्मेन्टमा हेर्नुहोस्, तपाईँले गभर्मेन्ट स्कुलमा 12 पढ्ने या 10 पढ्नेलाई ल्यापटप पुरा बाँडियो, एसएचजी ग्रुपमा ल्यापटप बाँडियो। म जग्गा जग्गा गाउँ गाउँमा गएर हेर्दैछु ल्यापटप सबै ह्याङ भएर थुप्रेर बसेको छ। तर त्यही कोर्स चाहिँ हाम्रो क्युजिङ आइटिआईमा कम्प्युटर हार्डवेयर भन्ने कोर्स छ, जुन कुरा एक वर्ष पढिसक्दा उसलाई यस्तो पर्फेक्ट बनाएर हामी निकाल्छौँ, त्यो ल्यापटप चाहिँ कहीँ जानु पर्दैन, ऊ नानीले नै बनाउन सक्छ, आफै बनाउन सक्छ।
आफै बनाउनु सक्छ।
भनेपछि अरू कोर्स पनि यस्तो डिफ्रेन्ट राम्रै जम्मै जम्मै कोर्सहरू राम्रो छ, जहाँ चाहिँ स्किलको लागि चाहिँ तपाईँलाई हामी आह्वान गर्दैछौँ, आउनुहोस्। जसको सिवाई छैन उसले चाहिँ 1500 पाउन सक्दैन, यो चाहिँ एउटा छ। तर हामी पढ्नु चाहिँ फ्री हो, सिओ नआउनेले पनि फ्री हो, उसले 1500 चाहिँ पाउँदैन।
पढ्नु चाहिँ फ्री हो उसलाई, सिवाई नहुनेले पनि।
एउटा गभर्मेन्टको एउटा पोलिसी भएकोले गर्दाखेरि जसको सिवाई छ उसले चाहिँ 1500 पाउँछ, छैन भने चाहिँ उसले पढ्न चाहिँ पायो। अनि तपाईँहरू सबैजना आउनुहोस्, स्किल बनिनुहोस्। हाम्रो सिक्किम, हाम्रो भारतलाई पनि एउटा जापान जस्तो सपना देख्ने हो, युएस जस्तो देख्ने हो, क्यानाडा जस्तो बनाउने हो भने चाहिँ हामी एक एकजना स्किलफुल पर्सन हुनु चाहिँ आजको दिनमा बहुत जरुरी हामीलाई लाग्दछ र हामी सबैलाई यो आह्वान गर्न चाहन्छौँ।
Thank you so much है। एकदमै इम्पोर्टेन्ट उहाँले कुरा गर्नुभयो र मैले हाम्रो सिक्किममा यस्तो राम्रो प्रकारको जुन कुराहरू आइरहेको छ र यसलाई हाम्रो मानिसहरूले, हाम्रो युवा पिँढीले, हाम्रो विद्यार्थीहरूले यसलाई ग्र्याब गर्न सकेका छैनन् या उहाँहरूको नजर पुगेको छैन। र आजको यो भिडियोको मार्फत ती विद्यार्थी, ती आमा बाउ जसले नानीहरूलाई स्किल बनाउन चाहनुहुन्छ, केही गरी खाने बनाउन चाहनुहुन्छ भने यति राम्रो अपर्च्युनिटी जुन सरकारबाट आएको छ, यसलाई अवश्य नै उहाँहरूले यो भिडियो हेरिसकेपछि उहाँले यसपट्टि पनि उहाँले सोच्नुहुन्छ होला भन्ने पनि हामी आशा राख्दछौँ। र आज हामी जापानको उदाहरण, अमेरिकाको उदाहरण, ठुल्ठुलो वेस्टर्न कन्ट्रिजको उदाहरण चाहिँ लिन्छौँ, तर त्यहाँ भएको जुन चाहिँ स्किमहरू छ, त्यहाँ जुन गरिरहेको कुराहरूलाई हामीले चाहिँ किन अप्नाउँदैनौँ भन्ने प्रश्न पनि उठ्छ नि त। जब यस प्रकारको फेसिलिटिजहरू छ, गभर्मेन्ट पक्षबाट कोसिस भइरहेको छ भने समाजले पनि त्यो फेसिलिटिजलाई प्रयोगमा ल्याउनु पर्ने एकदमै महत्त्वपूर्ण हुन्छ र त्यो एकदमै अनिवार्य पनि देखिन्छ।
हाम्रो एकदमै सानो नानी भाइले पनि म्याराथनमा भाग लिनुभएको रहेछ र भाइ अघि छुट्टिनु भएछ यो नाम दिनुमा र भाइ एकदमै भाइलाई बधाई।
र यस्तै अपडेट्स लिएर हामी तपाईँ समक्ष फेरि पनि उपस्थित हुनेछौँ। सिक्किम क्रोनिकल फलो गर्दै गर्नुहोला।
सबैभन्दा सानो।